कहिलेकाहीँ कस्तो हुन्छ भने नि, एकदमै खर्च गरेर धमाका धमाका फिल्म बनाइन्छ, ए यसले त आगो बाल्छ, उल्का तहल्का पिट्छ भन्ने अनुमान पनि लगाएको हुन्छ, तर जस्तो सोचेको हुन्छ त्यस्तो रियालिटीमा भने हुँदैन। किनभने नेपाली फिल्म इन्डस्ट्री भनेको मोस्ट रिस्की बिजनेस इन्डस्ट्री हो। यहाँ के चल्छ के चल्दैन, कुन हिट हुन्छ कुन फ्लप हुन्छ भन्न सक्ने अवस्था खासै रहँदैन। हो यति बेला यस्तै भएको छ नेपाली चलचित्रहरूको हालत। गत शुक्रबारदेखि रिलिज भएको चलचित्र पिताम्बर र कर्माले आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गरेका छन् र 6 दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त? चलचित्र पिताम्बरले त आगो बालिरहेको छ, धमाका मचाइरहेको छ, रन्काइरहेको छ बक्स अफिस भन्ने कुरा सुनिएको छ। कि साँच्चीको रन्काएको छ अथवा आफै रन्किने अवस्था भएको छ? चलचित्र कर्माको अवस्था के छ? चलचित्र कर्मा त आगो बाल्यो, दन्कायो, हे दुर्गेश थापाको गीत भएको फिल्म चान्चुन छ यो फिल्म बवाल गर्छ भन्ने सुनिएको थियो, के बवाल गरेको छ अथवा एकदमै एकदमै नराम्रो तरिकाले चुर्लुम्मै डुबेर टाट पल्टिने अवस्था भएको छ? के छ स्थिति? टोटल कलेक्सन कति भयो, आजको यो कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 35 दिनलाई पुरा गरेको छ र 35 दिनलाई पुरा गर्दा गर्दै अन्जिलाको टोटल बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र बसन्त चैतको 22 गतेबाट रिलिज भएको चलचित्र बसन्तले आजको दिनसम्ममा आइपुग्दा 13 दिनलाई पुरा गरेको छ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिताम्बरको बारेमा। चलचित्र पिताम्बरको यति बेला धमाका जारी नै छ भनेर भन्न सकिन्छ। एक किसिमको बक्स अफिसमा आतङ्क मचाएको छ यो फिल्मले, वाइल्ड फायर चलाइरहेको छ भनेर भन्न सकिन्छ। चलचित्र पिताम्बरको जस्तो कलेक्सन हुनुपर्ने हो त्यस्तो चाहिँ अझै भएको छैन, जस्तो अकुपेन्सी हुनुपर्ने हो त्यस्तो चाहिँ भएको छैन। किनभने मास एक्सन मुभी, एकदमै बिग बजेट मुभी, करिब करिब 5 करोडसम्मको लगानी गरेर बनाइएको फिल्म भन्ने सुनिएको छ भनेपछि हिट हुनको लागि पनि 10 करोडभन्दा माथि कमाउनुपर्छ। त्यो अनुसारको लगानी पनि गरिएको, अभिनय पनि बवाल गरिएको, कहानी पनि धमाका लेखिएको, ट्विस्टिङ सस्पेन्स हरेक मसला मिक्सअप गरिएको एकदमै फुल प्याक मुभी हो, मास्टरपिस मुभी हो पिताम्बर भनेर भन्न सकिन्छ। तर हिजोको दिनसम्ममा करिब करिब 3 करोड 50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ एज पर प्रोड्युसर है, प्रोड्युसरको डाटा अनुसार। किनभने प्रोड्युसरले चाहिँ लगभग 4 दिनको डाटा 3 करोडको कलेक्सनको डाटा दिएका थिए। अब पाँचौँ दिनको कलेक्सन यानि कि 2 गतेको कलेक्सन करिब करिब 40-50 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका हौँ। यसरी टोटलमा 5 दिनमा चाहिँ 3 करोड 50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। हुन त यहीँनिर फेरि अलिकति विवाद पनि छ। As per film development board, चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ यो चलचित्रले 4 दिनमा 1 करोड 46 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ। हुन त चलचित्र विकास बोर्डले हरेक चलचित्रहरूको प्राय रिपोर्ट कमै दिएको देखिन्छ होइन, जुन पनि फिल्महरू हुन्छन् सबैको चाहिँ प्रायः जसो कलेक्सन कमै देखाएको देखिन्छ। अब यसमा विभिन्न कन्सपिरेसी थ्योरीहरू पनि छ होइन, प्रोड्युसरले आफै टिकट किन्छन् भन्ने कुरा पनि छ, कतिपय अवस्थामा कतिपय चाहिँ फेक कलेक्सन सार्वजनिक गर्छन् प्रोड्युसरले भन्ने कुरा पनि छ। यावत कुराहरू त रहेको छ। यी सबै चुनौती समस्या इस्युजहरूको बावजुद पनि यति बेला हामीले लगभग प्रोड्युसरको डाटालाई नै लिन सक्छौँ चलचित्रको टोटल बक्स अफिस कलेक्सनको रूपमा र यता ब्याकअपको रूपमा फिल्म डेभलपमेन्ट बोर्ड चलचित्र विकास बोर्डको डाटालाई पनि हेर्न सक्छौँ। भनेपछि निर्माताको अनुसार चाहिँ 3 करोड 50 लाख भयो हिजोको दिनसम्ममा र चलचित्र विकास बोर्डको अनुसार 4 दिनको 1 करोड 86 लाख भनेपछि पाँचौँ दिनसम्ममा करिब 2 करोडभन्दा माथि गएको हुन सक्ने अनुमान लगाएको छ। अब आजको दिनमा पनि चलचित्र पिताम्बरले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिनसहित चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 4 करोडको आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र पिताम्बरको टोटल बक्स अफिस कलेक्सन। भनेपछि लगभग चलचित्र हिट हुन्छ कि हुन्न भन्ने कुरा त अझै प्रश्न चिन्ह खडा भएकै विषय छ। किनभने यस्तो किसिमको कलेक्सनले हिट हुन अलिक गाह्रै छ चलचित्रलाई। अलिकति नयाँ वर्षमा र शनिबारको दिनमा जस्तो किसिमको एउटा क्रेज देखिएको थियो त्यस्तो किसिमको क्रेज देखियो भने चलचित्र हिट होला, नत्र भने लगानी उठाउन गाह्रो हुने नै देखिएको छ चलचित्र पिताम्बरलाई पनि। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के चलचित्र पिताम्बर हिट होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। साथै चलचित्र पिताम्बर हेरेर आउनु भएन कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कर्माको बारेमा। चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने कर्माको हरि बिजोको अवस्था छ, नाजुक अवस्था छ, ऐया ऐया आत्तु आत्तु भएको अवस्था छ। विपिन कार्की यति बेला पनि असफल बनेका छन् चलचित्र कर्माद्वारा।
कर्मामा त दुर्गेश थापाको गीत छ, हो दुर्गेश थापा यति बेलाका भाइरल सिङ्गर भएपछि त आगो बाल्छ भन्ने मान्छेहरूको चर्चा परिचर्चा थियो। तर दुर्गेश थापा होस् कि जोसुकै होस्, चलचित्रको कन्टेन्टमा दम भएन भने चलचित्रले बबाल गर्न सक्दैन भन्ने कुराको ज्वलन्त उदाहरण अहिले देखिएको छ चलचित्र कर्मामा। चलचित्र कर्माको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब 1 करोड बराबरको रहेको हामीले अनुमान लगाएका थियौँ भने आजको दिनमा भने चलचित्रले केही हजार कमाएको हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने चलचित्रको सो भारी गिरावट आएको छ। क्युएफएक्समा मात्रै यसको 4-5 वटा भन्दा सो देख्न सकिएको छैन। अब यस्तो हरिबिजोक अवस्था, त्यहीमाथि एडभान्स बुकिङ पनि निकै खत्तम अवस्था, अकुपेन्सी पनि निकै खत्तम अवस्थामा चाहिँ चलचित्र कर्मा लगभग लगभग फ्लप भयो भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ। तपाईँहरूलाई के लाग्छ, फिल्म हेरेर आउनुभयो कर्मा भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। चलचित्र बसन्तले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 95 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। नेपाली समाजभित्रको जातीय छुवाछुत उत्पीडन विभेदको जुन मार्मिक कथालाई लभ स्टोरी, जुन अन्तर्जातीय प्रेम सम्बन्धको जुन गहिराई, त्यसको विभिन्न समस्याहरू त्यसलाई देखाइएको फिल्म बसन्त यति बेला अलिकति अलिकति गाह्रो अवस्थाबाट गुज्रिरहेको छ भनेर भन्न सकिन्छ। चलचित्रको बजेट त अलिकति कता कता 2 देखि 2.5 करोड पनि बजेट हो भन्ने कुरा आएको छ। भनेपछि 2-2.5 करोड बजेट रहेछ भने त 4-5 करोडभन्दा माथि कमाउनुपर्छ हिट हुनको लागि। तर हाम्रो अनुमान अनुसार चलचित्र बसन्तको बजेट 1-1.5 करोड होला र 1.5 करोडलाई लिने भने पनि 3 करोडभन्दा माथि कमाउनुपर्छ चलचित्र बसन्त हिट हुनको लागि। तर चलचित्रको बक्स अफिस कलेक्सन निकै भारी गिरावट आएर यति बेला बल्ल बल्ल घिस्री घिस्री अगाडि बढिरहेको अवस्था छ। चलचित्रलाई हिट हुन पनि गाह्रो छ, कता कता फ्लप हुन्छ कि चलचित्र बसन्त भन्ने देखिएको छ। र बल्ल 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 गरेर कमायो भने पनि एभरेजमा आफ्नो लगानी चाहिँ उठाउँछ कि भन्ने सम्भावना अलिअलि चाहिँ देखिएको छ। आजको दिनमा चलचित्र बसन्तले करिब करिब 2-4 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यस आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 97 लाखदेखि 1 करोड 99 लाखसम्म करिब करिब 2 करोडको आँकडातिर पुगेको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। हुन त चलचित्र विकास बोर्डको डाटा लगभग लगभग यसको पनि कमै आएको हो। अब चलचित्र सुपरहिट ब्लकबस्टर हुने त त्यस्तै हो। प्रकाश सपुत यति बेला असफल त भए, तर पनि एटलिस्ट लगानी चाहिँ उठाउनुपर्छ भन्ने हाम्रो पनि विचार हो। कस्तो हुन्छ अवस्था हेर्दै जाउँ, लगानी चाहिँ उठाउनु चाहिँ पर्छ है। चलचित्र बसन्तले लगानी उठाउन सक्ला या नसक्ला तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने अन्जिलाले हिजोको दिनसम्ममा करिब करिब 12 करोड 95 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिनमा चलचित्र अन्जिलाले करिब करिब 5-7 लाख बराबरको कलेक्सन गरेर आजको दिनसहित गरेर करिब 13 करोडको आँकडा पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि अन्जिलाले धमाका मचाइरहेको छ, आफ्नो रफ्तारलाई छोडेको छैन, टिकिरहेको छ। जोसुकै आओस्, चाहे पिताम्बर आओस् अथवा चाहे बसन्त आओस्, जोसुकै आओस्, चाहे बलिउड फिल्म जात आओस्, सनी देओल आओस् अथवा जोसुकै आओस्, मतलब छैन। चलचित्र अन्जिला आफ्नो रफ्तारमा दौडिरहेको छ, 51 दिन मनाउँछ भन्ने प्रश्न सम्भावना देखिएको छ। अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित उनले जीवनमा गरेको दुःख सङ्घर्ष कथाले साँच्चै नै नेपालीहरूको हृदय जित्न सफल भएको छ र हरेक नेपालीको आँखाबाट बलिन्द र आँसु निकाल्न सफल भएको छ भनेर भन्न सकिन्छ। चलचित्र अन्जिलाले यति बेला बसन्त र कर्माले भन्दा पनि राम्रो कलेक्सन गरेको छ। इभन 35 दिनमा आयो चलचित्र, तर पनि भर्खरै रिलिज भएका चलचित्रहरूलाई पनि टक्कर दिइरहेको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ चलचित्र अन्जिला हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजको दिनमा यानि कि बुधबारको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.